हेलो एभ्रिवान, मेरो नाम Mohan Shah, Sapnam fishing tackle store है। मेरो सबै कस्टमरहरूलाई ह्याप्पी दसैँ। आजबाट चाहिँ पसल बन्द छ है। आजदेखि लिएर शनिबारसम्म चाहिँ पसल बन्द नै रहन्छ। अब टाढा टाढाबाट आउँदै हुनुहुन्छ भने आजदेखि लिएर शनिबारसम्म चाहिँ बन्द नै रहन्छ, त्यो अनुसार आइतबार पछि नै आउनु होला है। अनि मैले गिभअवेको नि भनिहालेँ, हजुरले त्यहाँ जोइन हुनु होला, म लिङ्क सेयर गरिदिन्छु हजुरलाई। फेरि यो लास्ट भिडियो नै हो, त्यसपछि डाइरेक्ट हाम्रो तिहारको स्पेसल भिडियोहरू नै मात्र आउँछ सन्डेदेखि चाहिँ। अनि धेरै रडहरू भयो, टु सेक्सनमा धेरै रडहरू खोजिराख्नु भएको थियो। सबै रडहरू लगभग दसैँ सकेपछि आइतबार त झर्दैन, दसैँ सकेको त्यसको एक हप्तामा चाहिँ मैले कोसिस गर्छु सबै आइटमहरू झार्नलाई। अनि त्यसपछि भित्र पनि यिनीहरू अब यो सबै फ्रगहरू नै आउट अफ स्टक छन्, यहाँ हेर्न सक्नुहुन्छ। कम्बो सेटमा मैले यो बनाएको थिएँ यो सफ्लुरहरू, यिनीहरू पनि लगभग अरू कलरहरू आउट अफ स्टक भइसक्यो। त्यसपछि भित्र आउँ, यो चाहिँ 2500 3000को कम्बो सेटहरू हुन् यिनीहरू। यो 3500देखि 4000सम्मको कम्बो सेटहरू भयो। रड चाहिँ झरेछ, मैले भनिहालेँ, रडहरू चाहिँ क्रोकोडाइलको रडहरू आएको छ मात्र। सबभन्दा सानो यो 5 फिटको रड। अब कलर अप्सन भन्नुहुन्छ, जस्तै यो मिक्स कलर हाम्रो चाहिँ, हामीले चाहिँ त्यसरी मिक्स कलर लिन मिल्दैन कि। जस्तै यो 50 पिसको थियो भने उहाँले चाहिँ एउटै बन्डल हालिदिनु भएछ 50 पिसकै एउटै कलरमा। यो 50 पिस चाहिँ 5 फिटको रड हो, ग्रिन कलरमा आएको छ, योभन्दा अगाडि ब्लू र रेडमा आएको थियो। त्यसपछि 6 फिट रड बाहिरै छ, यो 7 फिटको रड, कलर अप्सन व्हाइट अनि ब्लू, त्यसपछि येल्लो अनि रेड, चारवटा कलरमा आएको छ भने यो 8 फिटको रड भयो। दुईवटा कलर मात्र अप्सन छ है, स्क्रु भएको येल्लोमा, नभएको व्हाइटमा है। अनि रड स्ट्यान्ड भयो, ह्यान्डमेड झुप्पाहरू यसरी राख्दैछु। अनि जति सामान हामीले प्याक गरेको हुन्छ यसमै हुन्छ। तर यो 6 दिनको लागि चाहिँ जे होस् बन्द छ नि त, अनि त्यही भएर चाहिँ यहाँ चाहिँ हामीले जे होस् पुरै यो भइसक्यो प्याकिङ, अब चाहिँ हुँदैन, अब डाइरेक्ट सन्डे पछि नै हुन्छ। अनि बाँकी सामान हामीले जति प्याक गरेको थियौँ यो यसरी यहाँ राखिदिइसक्यौँ। यो सबै एडभान्स पेमेन्ट गरेर अनि अरू फुल पेमेन्ट गरेर राखिदिनु भएको छ। त्यो अनुसार मैले सामानहरू पुरै प्याक गरेर मिलाएर राखिदिइसकेँ। यो चाहिँ अब डाइरेक्ट 6 दिनपछि, आज मन्डे भयो, आज मन्डे, त्यसपछि स्याटरडेसम्म अफै छ, सन्डे चाहिँ यो हामीले सामान कुरियर गरिदिन्छौँ। अनि त्यसपछि बिचमा म जतिसम्म बोल्न सक्छु त्यो अनुसार त्यो चाहिँ सन्डे पछि मन्डे वा ट्युसडे चाहिँ त्यो त्यसपछि सामान प्याक भएर अनलाइन कुरियर हुन्छ है। किनभने खोल्ने बित्तिकै त्यो सामान प्याक गर्नुभन्दा अगाडि यो हामीले अर्डर आइडी सबै बनाएर प्याक गर्नु कुरियर गर्नुपर्ने हुन्छ, त्यही हो। अनि गिभअवेको मैले भनिहालेँ, युट्युबमा टिकटकमा चाहिँ पाउनुहुन्न, युट्युबमै गएर त्यो लिङ्क क्लिक गरेर नेम, एड्रेस, मोबाइल नम्बर हालिदिनु होला। धेरैले त्यो पार्टिसिपेट गरिसक्नु भएको छ, हजुर पनि नछुट्नु होला। समय पनि मैले धेरै नै दिएको छु है। एउटा जस यो भिडियो भयो टिकटकमा त हालिराखेको छु, त्यो अनुसार नै हजुरले चेक गरेर पार्टिसिपेट चाहिँ हुनु होला। अनि तिहारको 1-2 दिन अगाडि नै म लाइभ बसेर त्यो गरिदिइहाल्छु। कम्बो सेट मैले जुन जुन भनेको थिएँ त्योभन्दा अलि माथिसम्म जुन मिल्छ त्यो अनुसार म कम्बो सेट अझै माथिको राख्न कोसिस गर्छु। अनि यो फिस ट्र्यापहरू भयो, हेर्न सक्नुहुन्छ। यो फिस ट्र्याप भनिहालेँ, यो माथिसम्म थियो, यो आधी भइसक्यो। फेरि यो फिस ट्र्याप धेरै यहीँ आएर नि धेरैजनाले लिएर जानुभयो। अनि यसरी प्याक गरेर नि हामीले यहाँ यसमा नि प्याक गरेर राखिदिएको छौँ फिस ट्र्याप। अब भोलि पर्सिबाट जति अर्डर आउँछ त्यो पठाउनुभन्दा नि अर्डर मात्र लिने हो अनि राखिराख्ने हो है। एकैचोटि तपाईँको त्यो दसैँ तिहार दसैँपछि नै जान्छ। अनि मैले भनिहालेँ एडभान्स पेमेन्ट चाहिँ गर्नुपर्छ है। अब धेरैजना व्यापारीहरूले फुल सिओडी नै गर्नुहुन्छ, मैले पनि पहिला गरेको हो, तर अहिले चाहिँ मैले फुल सिओडी गर्दिनँ है। कमसेकम डेलिभरी चार्ज हजुरले पे गर्नुपर्छ, 200-300 कति हुन्छ त्यो अनुसार चाहिँ हजुरले पे गर्नुपर्ने हुन्छ। अनि त्यसपछि हामीले कुरियर गरिदिन्छौँ। डेलिभरी चार्ज पनि फरक फरक लागिरहेको हुन्छ फरक फरक ठाउँको। अनि यो फिस ट्र्यापको त मैले भनिहालेँ, धेरैजना कस्टमरहरू झुक्किनु भयो है। यो मैले डेलिभरी चार्ज 150 रुपियाँ लिएको थिएँ यसको चाहिँ, तर यो 150को डेलिभरी चार्ज रहन्न नेपाल क्यानबुकमा। मैले भनिहालेँ मिनिमम पनि 170 छ, 170 रुपियाँ, 20 रुपियाँ मैले त्यो सामानमा माइनस गरेर पठाइरहेको थिएँ धेरै है। अनि नर्मली 170 हो, अझै टाढाको त तपाईँको 220, 245, अझै टाढाको म्याक्सिमम् भनेको 270सम्म लाग्छ। 2 केजीभन्दा तलको, 2 केजीभन्दा तल नै रहन्छ यो, धेरै हुन्न, 200-300 ग्राम मात्र हुन्छ, त्यही हो। अनि कम्बो सेटहरू चाहिँ अब दसैँसम्मको सक्यो। अनि हजुरले यो लुकाना लिम्बर, फोर्स अनि गोल्डन स्प्यारो धेरै मन पराइदिनु भयो कम्बो सेटहरू, त्यो दसैँको लागि मात्र थियो है, त्यसमा डिस्काउन्ट त हुँदै हुन्न। अनि त्यो दसैँ जो छठ वा तिहारसम्म नै हजुरले त्यो अर्डर गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ त्यो कम्बो सेटहरू त्यसरी त्यो प्राइसमा दिन मिल्दैन।
रेगुलर प्राइसमै त्यो सेल भइरहेको हुन्छ। न्यु इयर भयो, दसैँ भयो, त्यो अनुसार चाहिँ हामीले त्यो कम्बो सेटहरू राखिरहेको हुन्छ, पहिला पनि राखिरहेको थिएँ। अनि अब तिहारको लागि चाहिँ मैले टेलिस्कोपिक त भइहाल्यो, टु सेक्सन रड एउटा चाहिँ क्रोकोडाइलको रड मैले अफरमा लिएर आउँछु, तिहारको अफरमा भनौँ, त्यो क्रोकोडाइलको एउटा सेट लिएर आउँछु। अनि अर्को भनेको जुन जे होस् माल झरिहाल्यो भने यो कार्बन रडहरूको अलि ब्रान्डेड रडहरूको कम्बो सेटहरू लिएर आउँछु। त्यो चाहिँ एउटा एउटा हाल्नुपर्छ, टिकटकमै पोसिबल हुन्छ। अनि जुन यो क्वान्टिटीको हुन्छ त्यो अनुसार मैले चाहिँ युट्युबमा हालिरहेको हुन्छु है। तिहारपछि नै, तिहार दसैँ सकिने बित्तिकै त्यो चाहिँ मैले हालिहाल्छु दुई तिनवटा भिडियो चाहिँ। अनि अर्डर गर्न चाहनुहुन्छ भने वाट्सएपमै कन्ट्याक्ट गर्नु होला। सबभन्दा सजिलो भनेको वाट्सएपमा हजुरले स्क्रिनसट लिएर हुन्छ कि कसरी हुन्छ मेसेज गर्नुलाई सजिलो हुन्छ कि डाइरेक्ट कल गर्नुभन्दा राम्रो पनि सबभन्दा बेस्ट भनेको वाट्सएपको मेसेजमै अर्डर लिन सजिलो हुन्छ। ल हस्, thank you सबैलाई, ह्याप्पी दसैँ, इन्जोय।